नमस्कार, म सहरिया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी फेरि पनि तपाईको माझमा उपस्थित भइसकेको छु। सबैजनालाई मेरो विक्रम ठकुरी युट्युब च्यानलमा सबैजनालाई स्वागत गरेँ मैले। अनि सबैजना आरामै हुनुहुन्छ होला, के कस्तो छ तपाईहरुको खबर? अनि हाम्रो एकदमै ठिक छ, अल the best, हामी एकदमै आरामै छौँ। अनि तपाईहरु पनि आरामै हुनुहुन्छ होला। अनि तिहार कस्तो भयो, तिहारको रमझम कस्तो भयो, देउसी भैलो खेल्नु भयो कि भएन, हैन? अनि हामी त एकदमै देउसी भैलो पनि जे होस् अहिले रमाइलो भयो। मैले देउसी भैलो पनि खेलियो हैन, खेल्न गइरहेको थियो। अनि देउसी भैलो सकियो। हिजो अस्ति हाल्नुपर्ने भिडियो मैले चाहिँ देउसी भैलोको कारणले गर्दाखेरि हाल्न पाइनँ, सो सरी। अनि भर्खरै अझ फेरि आज बनाएर हाल्छु भनेर आइसकेको छु तपाईँको सामुमा। सहरिया बुहारीको बारेमा केही जानकारीमूलक भिडियो लिएर आउने गर्छु। कहिलेकाहीँ रिपोर्टिङ भिडियो सुटिङ गर्दै गर्दाखेरिको रिपोर्टिङ भिडियो ल्याउँछु भने कहिलेकाहीँ सहरिया बुहारीको बारेमा केही छलफल गरेर अथवा होइन केही जानकारीमूलक भिडियोहरू ल्याउने गर्छु हजुरको सामु अनि विक्रम ठकुरी युट्युब च्यानलबाट होइन। अनि त्यसपछि गएर भाग 98 आइसकेको छ सहरिया बुहारी। भर्खरै हिजो बेलुका भाग 98 आइसकेको छ। भाग 98 आइपुग्दा तपाईँले कतिपयले हेरिसक्नु भएको छ भने कतिपयले हेर्नु भएको छैन भने सञ्जीवनी युट्युब च्यानलमा गएर सबैजनाले हेरेर साथ दिनुहोला। र हेरिसक्नु भएको छ भने सहरिया बुहारी भाग 98 कस्तो लाग्यो हैन, तपाईलाई भाग 98 अनि 97 कस्तो लागिरहेको थियो र त्यो अनुसारको हैन 98 मा आयो कि आएन, सोचे जस्तो भयो कि भएन, भाग 98 कस्तो लागिरहेको छ तपाईलाई हेरिसक्नुभयो होला कतिपयले हैन। यदि हेर्नु भएको छैन भने सञ्जीवनी युट्युब च्यानलमा गएर भाग 98 सहरिया बुहारी सर्च गरेर हेर्नु होला हैन। अनि त्यसपछि गएर म धेरै अरू कुरा नलम्ब्याएर म सहरिया बुहारी भाग 98 को बारेमा म केही तपाईलाई कुराहरू भन्न गएँ। जस्तै तपाईले देख्नुभयो मेरो फुपू पनि आउनु भएको छ, फुपू दिदी आउनु भएको छ। फुपू दिदीलाई अनि बाटैसम्म लिन जा भनेर बाउले पठाउनु भएको छ। अनि काकाले पठाइसकेपछि म लिन गएको पनि अनि घरमा ल्याएर आएँ हैन। आइसकेपछि बाटोमा मैले के भने होइन फुपू होइन बसन्त दाई घरमा पनि जाऊँ न, बसन्त दाईसँग पनि टिका लाऊँ, के अरे बसन्त दाईलाई पनि बसन्त दाईको मम्मी अथवा आमालाई अथवा होइन अनि बसन्त दाईले भेटेर जाऊँ भन्दाखेरि उहाँले चाहिँ मान्नु भएको छैन क्या हैन। तपाईँले ठुली आमाको घरमा गएर जाऊँ भन्दाखेरि पनि उहाँले मान्नु भएन हैन। अनि कुन किसिमको एउटा नजरले उहाँले हेर्नुभयो भने एकदमै मलाई नै दुःख लाग्ने टाइपले हेर्नुभयो क्या हैन। अब मैले केही कुरा सिकाउँदाखेरि उहाँले के भनिदिनु भयो भने ए तँ किन जान्ने भएको बढी भनेर भन्नुभएको छ हैन। अब के हुन्छ भने राम्रो गरौँ भन्दा पनि कहिलेकाहीँ नराम्रो भइदिन्छ क्या हैन। अब मैले त भनेको हो हैन, यसो मिलाउन खोज्छु क्या, म जति सक्दो प्रयास चाहिँ मैले मिलाउन खोजिरहेको हुन्छु, तपाईँले थाहा नै छ हैन। सक्दो प्रयास मैले मिलाउनै खोजिरहेको हुन्छु, किनभने अब यस्तो गरे यस्तो हुन्छ, यस्तो गरे यस्तो हुन्छ, मैले हरेक कुराहरू मिलाउन खोज्छु तर मिलेको छैन हैन। सो गाइज, अनि त्यसपछि गएर त्यो भनिसकेपछि मैले केही पनि कर गर्दिनँ उहाँलाई हैन, घरमा ल्याएर आउँछु। हाम्रो घरमा आइसकेपछि अनि फेरि टिका लाउने दिनमा चाहिँ टिका लगाउँदाखेरि के हुन्छ भने अनि मलाई टिका लगाइसकेपछि मैले अथवा उहाँले मेरो आमाले चाहिँ के भन्नुहुन्छ भने शिशिरको आमाले चाहिँ होइन ठुली दिदीको घरमा कि जाम कि ठुली दिदीलाई यतै बोलाएर टिका लाम भन्ने कुरा सुनिसकेपछि फुपू दिदीले जस दह्रो झपाटिदिए क्या, जस एकदमै के पुरै रिसाएर हुन्छ होइन, किन जाने म, किन उहाँ जाने, किन यस्तो गर्ने, किन लाउने भनेर भने क्या होइन फुपूले। सो अनि त्यसपछि गएर त मलाई पनि रिस उठ्छ होइन, अनि मैले पनि रिसाइदिएको छु क्या होइन। अब फुपू एउटा माला हाल्दैमा एउटा के हुन्छ भने कस्तो भने एउटा सम्बन्ध भनेको निभाउन सक्नुपर्छ मलाई लाग्छ होइन। एउटा माला हालेर दाइ भाइ के अरे दाइ बहिनी हुने अनि भाइ बहिनी हुने भन्ने कुरा चाहिँ मलाई चाहिँ यो कुरामा चाहिँ मलाई कुनै पनि यो विश्वास लाग्दैन, मलाई यो कुरामा सन्तुष्टि नै मलाई मिल्दैन क्या होइन, मलाई आनन्द नै आउँदैन यो सम्बन्ध, यस्तो सम्बन्धमा। एउटा तपाईँको के म के भन्न चाहन्छु भने माला हाल्दैमा मात्रै हुने होइन कुरा के, यो कुरा भनेको माला हालेपछि दिदी भाइ हुने नत्र नहुने भन्ने कुरा त छैन नि त हैन। माला यति के भने कसैले के गर्छ भने हामीले माला नै नहालेको दिदीहरूले पनि कति माया गर्नुहुन्छ क्या हैन। माला हाल्नै पर्छ भन्ने त छैन हैन। सो गाइज अनि एकदमै मलाई पनि मन दुख्छ र अनि त्यसपछि गएर आमाको पनि मन दुख्छ, मेरी आमाको। अनि मेरो बाउ भने केही हुन्छ नि हैन, आफूले माला लगाउनु पाइहाले अब जेसुकै होस् भन्ने टाइपको छन् हाम्रो बाउ चाहिँ हैन। अनि सो गाइज त्यसपछि गएर इन्द्रे कता गए हैन, इन्द्रेको पनि अब त्यहाँ इन्द्रै देखा परेका छैनन्, इन्द्रे कता गए हैन। अनि त्यसपछि गएर इन्द्रे भनेको अब दसैँ तिहार मनाउन अब सहरमा गए कि कता गए हैन। अनि त्यसपछि गएर तपाईँले देखिसक्नु भएको छ ज्ञानु चाहिँ हैन एकदमै धरधरी रोएर ठुली आमासँग कुरा गरिराख्नु भएको छ। अनि ज्ञानुले चाहिँ जे होस् ठुली आमाको मन पगालिसक्नु भएको छ, किनभने दसैँ तिहारमा अनि आफ्नो घरमा जान मन कसलाई हुँदैन हैन। तर उहाँले के भन्नुभएको छ भने अनि आफ्नो दाइ भाइ भएको जस्तो पनि छ नभएको जस्तो पनि छ भन्नुभएको छ क्या हैन। त्यो अनुसार भनेको के भने अब दाइ भाइसँग मिलाप नभएपछि आफ्नो दाइ घरको भए पनि हैन, अब मिलाप नभएपछि अर्को नभएपछि यस्तै हो क्या, अन्य कुराहरू हुन्छ। सो गाइज हैन, अनि यस्ता कुराहरू धेरै छन् हैन। मलाई माला लगाइसकेपछि म बसन्त दाईलाई पनि टिका लाउनु पर्छ दाई जाम भनेर भनौँ भनेर म हिँडिरहेको हुन्छु, तर बसन्त दाईलाई ऊ माथि डाँडोमा भेटाउँछु बाटोमा, जाम भन्दा पनि नमानिसके मैले पनि के भन्नु होइन। अब मैले सकेसम्म मिलाउन खोज्ने हो हैन। अनि सो गाइज जे जस्तो भए पनि सहरिया बुहारी अहिले एकदमै कतिपय धेरैजनाले एकदमै मार्मिक भएको छ, अहिले कथा राम्रो भएको छ भन्नुभएको छ हैन। अनि त्यसको लागि पनि धेरै धेरै धन्यवाद सबैजनालाई, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु म। अनि त्यसपछि गएर अर्को कुरा भनेको के हो भने यो एउटा कथा हो हैन। कथाले कुन मोड चाहिँ कति बेला लिन्छ के गर्छ भन्ने थाहा चाहिँ हुँदैन। सबैजनाले एउटा कथा हो, कथामा बोलेको हो भनेर बुझिदिनु होला। अरू म के भनौँ हैन तपाईँहरूलाई पनि हैन। अब एउटा जस्तै हुन्छ नि, यसले यो गर्यो त्यो गर्यो यस्तो गर्यो त्यो गर्यो भनेर सहरिया बुहारीभित्रको जसरी शिशिरलाई माया गर्नुभएको छ, अनि जसरी बसन्तलाई माया गर्नुभएको छ, जसरी मधु ज्ञानुलाई जसलाई माया गर्नुभएको छ, उहाँलाई एकजनालाई मात्रै नभएर दुईजनालाई मात्रै नभएर सम्पूर्ण हाम्रो फ्यामिलीलाई चाहिँ तपाईँहरूले माया गरिदिनु भएको छ, गरिदिनु हुनेछ भन्ने चाहिँ म एकदमै आशा अपेक्षा राखेको छु। अनि त्यसपछि गएर अब 58 भागपछि 59 100 भागका हाम्रो खिचिसकेका छौँ हामीले हैन। अनि 100 भागसम्म खिचेर राखेका छौँ। अनि त्यसपछि गएर अब एक दुई दिनमा लगतै हाम्रो अनि 101 भागभन्दा माथि हाम्रो सुटिङ हुनेवाला छ, हामी गर्नेवाला छौँ। हाम्रो जे होस् अरू कुराहरू सबै फिक्स भइसकेको छ। हामी अब 101मा चाहिँ हाम्रो कार्यक्रम पनि हुनेवाला छ हैन। हाम्रो कार्यक्रम हुँदाखेरिको पनि म भ्लग बनाएर ल्याउनेछु, हाल्नेछु। सहरिया बुहारी 101 भाग गर्दैछ हैन। 101 भाग गर्दाखेरि हामीले एकदमै खुसियाली बनाउने अनि त्यसपछि गएर हाम्रो हुन्छ नि कार्यक्रम बनाउने हाम्रो निर्णय छ हैन। गर्दैछौँ, छलफल गर्दैछौँ। अब कुराकानी भएपछि कार्यक्रम पनि हुन्छ। अनि त्यसपछि गएर 101 भागभन्दा बढी चाहिँ हामी अब एक दुई दिनमा गर्नेवाला छौँ। अनि सबैसँग भेटघाट पनि हुन्छ हैन। भेटघाट भएन अब बसन्ते दाईसँग त मेरो भेटघाट भइरहेको छ नै। अस्ति म दसैँको बेला पनि टिका थाप्न गएको थिएँ बसन्त दाईसँग हैन, टिका थापेको थिएँ मैले। अब यसमा मात्रै मैले भ्लग सलग केही बनाएन त्यति बेला। जे होस् मेरो फेसबुकमा चाहिँ मैले बसन्त दाईबाट टिका थापेको चाहिँ हालेको छु एफबीमा चाहिँ हैन। सो गाइज जे जस्तो भए पनि हैन, सहरिया बुहारीलाई सम्पूर्णलाई माया गरिदिनु होला। अनि आउने कुराहरू चाहिँ म जानकारीमूलक भिडियो अथवा त्यो ल्याएर आउँदै गर्नेछु। हस्।